जब मानिसको मृत्यु हुने समय आयो, अब हामीहरूलाई थाहा भयो कि अब सम्बन्धित व्यक्ति धेरै समय बाँच्दैन, त्यस्तो अवस्थालाई आतुर काल भनिन्छ। त्यो अब यो मान्छे बाँच्दैन, अब हामीहरूले चाहिँ के गर्ने भन्ने विषयमा चाहिँ यसभन्दा पहिला मैले चर्चा गरेँ। मृत्यु हुने कुरा थाहा पाइसके पछाडि हामीहरूले पापको प्रायश्चित्त कसरी गर्ने, के कस्ता कुराहरूको दान गर्दाखेरिमा चाहिँ अथवा के कस्ता कर्महरू गर्दाखेरिमा त्यो व्यक्तिको चाहिँ उत्तम गति उसले चाहिँ प्राप्त गर्दछ, उसले चाहिँ मृत्यु पश्चात नरक जानु पर्दैन, उसले चाहिँ मोक्ष प्राप्ति गर्दछ भन्ने विषयमा चर्चा गरियो भने आज हामीहरूले कुरा गर्छौँ कि मृत्यु भइसके पछाडि के गर्ने, यसभन्दा पहिला मृत्यु हुनुभन्दा पहिला के गर्ने, मृत्यु अब मेरो हुँदैछ भन्ने कुरा जानेको व्यक्तिले अथवा चाहिँ उसका छोराछोरीले आफ्नो आमा बुवाको मृत्यु अब हुँदैछ भन्ने जानिसकेपछि के गर्ने कुरा गऱ्यौँ। अब मृत्यु भयो, प्राण गइसक्यो, त प्राण गइसकेपछि मृत्यु भइसकेपछि के गर्ने भन्ने विषयमा आज चर्चा गर्नेछौँ। सबैभन्दा पहिला आउनुहोस् मङ्गलाचरण गरौँ। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अकालमा मृत्युवरण गरेका यस ठाउँमा जो जति छन् मरेका, पाउन् सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम, भन्दै गरौँ श्री हरिमा प्रणाम। आदरणीय श्रद्धालु भक्तजनहरू, गरुडजी भगवान विष्णुलाई भन्नुहुन्छ, कथितं भवता सम्यक दान मातुर कालिकम म्रियमाणस्य तत्कृत्यं तदिदानीं वद प्रभो। हे प्रभु, हे श्रीहरि भगवान, हजुरको कृपाले गर्दाखेरि आतुर कालको समयमा के कर्म गर्ने भन्ने विषयमा हामीले जानियो। अब जब मानिसको मृत्यु हुन्छ तब सन्तानले के गर्नुपर्दछ, मृत्यु भइसके पछाडि गर्नुपर्ने काम कर्तव्य के हो जसले गर्दाखेरि त्यो मरेको मानिसको उद्धार हुन्छ, उसले चाहिँ सद्गति प्राप्त गर्दछ भनिसके पछाडि भगवान आज्ञा गर्नुहुन्छ, हे गरुड, त म तिमीलाई देह त्यागको विधि भन्दछु, अत्यन्तै ध्यान दिएर सुन्नु। जुन गर्नाले मनुष्यहरू मृत भई सद्गतिमा जान्छन्, कर्मका योगले प्राण छुट्ने बखतमा तुलसीको मठको नजिक गाईको गोबरले लिपि शुद्ध बनाउनु पर्दछ। जब कसैको मृत्यु हुन्छ भन्ने कुरा हामीले जान्यो अथवा कसैको घरमा चाहिँ मृत्यु भयो भन्दाखेरिमा सबैभन्दा पहिला त तुलसीको मठ नजिकै गाईको गोबरले चाहिँ के गर्नु त लिपेर शुद्ध मण्डप बनाउनु, अनि त्यो मण्डपमा तिल छर्नु, पहिला सुरुमा तिल छर्नु, कुश चाहिँ अलिअलि बिछाउनु हैन, कुश बिछाउनु, अनि सेता कपडाले ढाकी शालिग्राम शिलाको स्थापना गर्नु पर्दछ। शालग्राम शिलाको स्थापना गर्नु किन त शालग्राम शिलाको स्थापना गर्नु भनिएको छ त भन्दाखेरि जस्तो सुकै ठुला ठुला पाप गरेको छ भने पनि शालिग्रामको नजिकमा गएर जसको चाहिँ मृत्यु हुन्छ, प्राण जान्छ, त्यस्तो ठुल्ठुला पाप गर्ने त्यस्तो पापी पनि त्यो मुक्त हुन्छ। त्यो भएको कारणले गर्दाखेरि शालिग्रामको स्थापना गर्नु। अब तुलसीको नजिक लगेर किन गर्नु भनेको त भन्दाखेरि तुलसीको छायामा मात्रै पनि यदि कसैको प्राण जान्छ भने त्यसले अवश्य मुक्ति पाउँछ। सबै दान गर्दाखेरि पाइ नसक्ने पुण्यफल केवल यो कर्म गर्नाले पाइन्छ। जसको घरमा तुलसीको मन्दिर छ, मठ छ, त्यो घर तीर्थ हो। त्यो घरमा कहिल्यै पनि यमराजका दूत पनि जान सक्दैनन्। तुलसीको मञ्जरी मुखमा राखी जसको प्राण छुट्दछ त्यसको 100 पाप भए पनि यमराजले लैजान त के हेर्न पनि सक्दैन। त्यही भएको कारणले अहिले पनि हाम्रो समाजमा कसैको अब मृत्यु हुन आँट्यो भन्ने कुरा थाहा पाइसके पछाडि तुलसीका मञ्जरीहरू राखेर पानी खुवाउने काम गरिन्छ। यो किन हो त भन्दाखेरि जीवनमा जस्तो सुकै पाप गरे तापनि प्राण छुट्ने बखतमा तुलसीको मञ्जरीको चाहिँ उसले चाहिँ मुखमा पर्यो भने उसका ती सारा पाप हटेर उसले के त मुक्ति प्राप्त गर्दछ भनेर बताएको छ। जो मनुष्यको चाहिँ मर्ने बखतमा तिल कुशका उपर बसी शालिग्रामको जल मुखमा परी प्राण छोड्दछ भने त्यो मनुष्य पुत्रहीन भए पनि सन्तानहीन भए पनि वैकुण्ठ जान्छ भनेर बताइएको छ। सन्तान एउटा चारवटा किसिमका के हुन्छन्, यी आश्रमहरू छन्। यी के छ भन्दाखेरि मानिसका लागि चारवटा किसिमका विधान छ। पहिलो ब्रह्मचर्य, गृहस्थ, सन्यास, वानप्रस्थ, सन्यास। यो के हुन् त भन्दाखेरि हरेकका आफ्ना नियम छन्। गृहस्थ धर्ममा लागिसके पछाडि, विवाह गरिसके पछाडि त्यो घरमा सन्तान भयो भने त्यो अत्यन्त सुनमा सुगन्ध हो। तर सन्तानै नभएर हामी चाहिँ नर्क जान्छौँ, सन्तानै नभएका कारणले चाहिँ मेरो उद्धार हुँदैन, मेरो चाहिँ सद्गति हुँदैन, मैले मुक्ति पाउन्न भन्नु चाहिँ गलत हो। किनकि भगवानको सेवा पूजा आराधना गर्ने व्यक्ति कहिले पनि त्यसको चाहिँ अगति हुँदैन, कहिले पनि चाहिँ त्यो चाहिँ नरक जानु पर्दैन। उसलाई त स्वयं साक्षात् भगवान श्री हरि विष्णुका दूतहरू आएर विष्णु समान बनाएर उसलाई चाहिँ वैकुण्ठ धाम लिएर जान्छन्। त्यो भएको कारणले जस्तो किसिमको भए पनि यसमा चाहिँ संशय नगर्नु। तिल त तीन किसिमका तिलहरू हुन्छन्, मैले अस्ति भनिसकेँ, सेतो, कालो, अनि गएर चाहिँ कस्तो किसिमको हुन्छ त भन्दाखेरिमा अर्को हुन्छ कैलो किसिमको हुन्छ। त यी तीन किसिमका तिल, कुश तथा तुलसी आतुर कालमा दुर्गति नाश गर्ने हुन्छन्। मेरो पसिनादेखि पवित्र भएका, भगवान विष्णु भन्नुहुन्छ, जो मेरो पसिनादेखि पवित्र भएका तिलहरू छन्, तिलको उपरमा चाहिँ तिलमाथि गएर चाहिँ कुनै पनि चाहिँ मर्दछ भने त्यो असुर, दानव, दैत्य सबै के हुन्छन्, भाग्दछन्, नजिक आउन पनि सक्दैनन्। हे गरुड, मेरो रौँबाट उत्पन्न भएका कुश मेरा विभूति हुन्, स्पर्श गर्नाले स्वर्गमा जान्छन्। कुशको मूल ब्रह्मा हुन्। कुशमा त ब्रह्मा, विष्णु, महेश्वरको वास भएको हुन्छ। जरामा चाहिँ ब्रह्माजी, मध्यमा विष्णुजी र अग्रभागमा टुप्पोमा भगवान शिवजी रहनु भएको हुन्छ। त्यसै कारणले कुश, अग्नि, मन्त्र, तुलसी, ब्राह्मण, गाई यी बारम्बार काममा लागिरहन्छन्। यिनले सधैँ तपाईलाई पवित्र गर्दछन्। अपवित्र कति भने, अपवित्र कति बेला हुन्छन् त यी चिज भन्दाखेरि पिण्ड मुनि राखेको कुश अपवित्र हुन्छ। प्रेत भोजन खाएको ब्राह्मण पनि अपवित्र हुन्छ। 11 दिनको दिनमा मर्या ठाउँमा गएर 11 दिनको दिनमा त्यसले भोजन गर्दछ भने त्यो ब्राह्मण पनि अपवित्र हुन्छ। मन्त्र, गौ, तुलसी चाहिँ गएर चाहिँ अब त्यो चाण्डालले प्रयोग गर्यो भने त्यस्तो किसिमको चाहिँ त्यो अब आफ्नो संस्कारमा नरहने, अनि गएर चाहिँ त्यस्तो व्यक्तिले संस्कारमा श्रद्धामा नभएको व्यक्तिले प्रयोग गरेको छ भने त्यो पनि अपवित्र हुन्छ। र चिताको अग्नि पनि अपवित्र हुन्छ भनेर चाहिँ बताइएको छ। दर्भा पिण्डेषु निर्माल्य ब्राह्मणा प्रेत भोजने मन्त्रागोस्तुलसी हिनै चितायाम च हुतासन। त यस्ता किसिमले कुन अवस्थामा अपवित्र हुन्छ भन्ने विषयमा चर्चा गरियो। गोबरले लिपिसके पछाडि तिल, कुश हैन अनि यस्ता चिजहरू राखेर एक किसिमले एउटा मण्डल बनाउनु र आतुरलाई नलिपेको भूमिमा अन्तरिक्षमा आतुरलाई कहिले पनि राख्नु हुँदैन। कसैको अब यो मृत्यु हुन्छ भनेर चाहिँ अब सबै हामीलाई थाहा छ, अब चाहिँ धेरै मान्छे बाँच्दैन भन्ने थाहा छ, लगेर चाहिँ अन्तरिक्षमा खाटमाथि राख्ने कुरा होइन। अनि गएर चाहिँ नलिपेको भूमिमा पनि राख्नु हुँदैन। भूमि गाईको गोबरले लिपेर विधिपूर्वक चाहिँ राख्नु पर्दछ र खाटमा राख्ने कुरा पनि होइन। खाट त के हुन्छ भन्दाखेरि जमिनभन्दा माथि राख्नु हुँदैन। त्यो के हो त भन्दाखेरि जमिनभन्दा माथि हुँदाखेरि त त्यो अन्तरिक्ष हुन्छ, अन्तरिक्षमा राख्नु हुँदैन। ब्रह्मा, विष्णु, शिव सबै देवता अग्निमण्डलमा रहेका हुन्छन्, त्यसैले चाहिँ मण्डल बनाउनु पर्दछ। नलिपेको भूमि सबै पवित्र छन्, जहाँ लिप्ने गरेको छ त्यहाँ लिपे मात्र शुद्ध हुन्छ हैन। तर के छ त भन्दाखेरिमा लिप्दाखेरिमा शुद्ध हुन्छ, नलिपेको भूमिमा राक्षस, पिशाच, भूत, प्रेत, यमदूत आदि खाटमा अन्तरिक्षमा रहन्छन्। त्यसैले गर्दाखेरि अलिप्त भूमिमा नराख्नु, नलिपेको भूमिमा राख्नु हुँदैन। यसैले होम, श्राद्ध, ब्राह्मण भोजन, देवता पूजा गर्दा मण्डल बनाउनुको कारण, लिपेर रेखिहाल्नुको कारण, मण्डल बनाउनुको कारण यो हो। अन्तरिक्ष त्यो खाटमा अलिप्त भूमिमा कहिले पनि पार्नु हुँदैन। जहिले पनि लिपेर शुद्ध गरी मण्डलमा राखी सुन, पञ्चरत्न, शालिग्रामको जल मुखमा राखिदिनु। विष्णु रूप शालिग्राम हुन्। शालिग्रामको जल एक बिन्दु मात्रै, एक थोपा मात्रै पनि आतुरकालको समयमा उसले पिएको छ भने जस्तो सुकै पाप गरे पनि ऊ मुक्त भएर वैकुण्ठमा जान्छ भनेर बताइएको छ। मर्ने बेलामा गङ्गाजल पनि मुखमा राखिदिनु, त्यसले सारा किसिमका पापहरूलाई नाश गर्दछ र सम्पूर्ण तीर्थ स्नान गरेको पुण्यफल प्राप्त गर्दछ।
घरमा गङ्गाजल राख्नुको कारणै त्यही हो। हजार चान्द्रायण व्रत गरी शरीर शुद्ध हुने एक बार गङ्गाजल आचमन गर्नाले त्यो फल प्राप्त हुन्छ भनेर बताइएको छ। हे गरुड, जसरी रुईका राशिमा भनेको त्यो कपासको राशिमा अग्नि पर्दाखेरि त्यो क्षणभरमा भस्म हुन्छ, त्यस्तै गरेर गङ्गाजल पिउनाले मानिसभित्र भएका सम्पूर्ण पाप नाश भएर गएका हुन्छन्, पाप भस्म भएर जान्छन्। जसले सूर्य किरणमा उडेको कण जति पनि गङ्गाजल पिएको छ भने त्यो सम्पूर्ण योनिदेखि मुक्त भएर वैकुण्ठ जान्छ भनेर समेत बताइएको छ। अरू नदीमा स्नान गर्दा मात्र मनुष्य शुद्ध हुन्छ। गङ्गाजीको दर्शन, स्पर्श र अथवा नाम मात्रै पनि लिन्छ भने त्यो सारा किसिमका कुराहरूबाट चाहिँ पवित्र भएर जान्छ भनेर बताइएको छ। सयौं हजारौं पापी पुरुष पनि गङ्गा नाम जपेर मुक्त हुन जान्छन्। संसार सागर तर्न इच्छा हुनेले गङ्गा जलको चाहिँ पान गरोस्, गङ्गाको चाहिँ स्मरण गरोस्। गङ्गा गङ्गा नाम प्राण कण्ठमा गएको बेलामा जसले जप्दछ ती मनुष्य वैकुण्ठमा जान्छन्, शिवलोक धाम प्राप्त गर्दछन्। किनकि शिवका लागि, विष्णुका लागि गङ्गा अत्यन्त प्रिय छन्। जसले गङ्गाको चाहिँ जल पान गरेर मृत्युलाई पूर्ण गर्दछ उसले पृथ्वीमा फेरि जन्म र मृत्युको चक्करमा पर्नु पर्दैन। जुन पुरुषले भक्ति श्रद्धाले युक्त भएर प्राण निस्कने बेलामा मनमा गङ्गाजी सम्झियो भने त्यो पनि परम गतिमा गएर प्राप्त हुन्छ। यसै कारणले गर्दाखेरिमा हामीहरूले गङ्गाजीको ध्यान गर्नु, सम्झना गर्नु, गङ्गाजल पान गर्नु, हामीहरूले अरू बेला पनि स्नान गर्दाखेरिमा गङ्गाजल मिसाएर स्नान गर्नु हैन, यो त यस्तो किसिमको महत्त्व यसको रहेको छ। आतुर कालमा भागवत सुन्नु त्यो मोक्ष हुन्छ भनिएको छ। के भनिन्छ त भन्दाखेरिमा यहाँ के भनियो त भन्दाखेरिमा अतो ध्यायन नमेद गङ्गाम स्मरेत तज्जलम पिबेत ततो भागवतम किञ्चित शृणुयान मोक्षदायकम। त आतुर कालमा जब यो मृत्युलाई जानिसके पछाडि त्यो आतुर कालको समयमा कसैले भागवत सुन्दछ भने त्यसको मोक्ष हुन्छ। तपाईँ हामीहरू सबैलाई थाहा छ, राजा परीक्षितलाई पनि ऋषिको श्राप परेको थियो, ऋषिपुत्रको 7 दिनमा मर्ने। उनले त्यो आतुर कालको समयमा उनले जानेर भागवत सुने, जसको कारणले उनलाई मोक्ष प्राप्ति भएको थियो। त्यो भागवत सुन्नु राम्रो हो। एक श्लोक अथवा आधा श्लोक अन्त्य समयमा भागवत पाठ सुन्यो भने ब्रह्मलोकदेखि पृथ्वीमा जन्मनु पर्दैन। वेद, उपनिषद, शिव, विष्णुको स्तोत्र, ब्राह्मण, क्षेत्री, वैश्यहरूलाई अथवा भनौँ सम्पूर्ण व्यक्तिहरूलाई मुक्त दिने हुन्छन्। हे गरुड, प्राण जाने बखतमा अनसन व्रत गरी अन्न पानी नखानु, विरक्त दुई जातिलाई आतुर कालमा सन्यास दीक्षा दिनु भनिन्छ। यदि विरक्त छ भने, वृद्ध छ भने उसलाई सन्यास दीक्षा दिनु। जो मनुष्य प्राण कण्ठमा गएको बेलामा म सन्यास लिन्छु भन्छ त्यो पुरुष वैकुण्ठ जान्छ, त्यसले पृथ्वीमा फेरि जन्मनु पर्दैन भनेर बताइएको छ। हे गरुड, जो धर्मात्मा मनुष्य आतुर सन्यास लिन्छ यस्ताको प्राण मुखदेखि उभोको स्थानबाट जान्छ। मुख, आँखा, नाक, कान यी 7 द्वारबाट सुकृति जनको प्राण जान्छ। सन्यास योगीको तालु रन्ध्रबाट प्राण जान्छ। प्राण अपान वायु नाभिमा मिली सूक्ष्म भई जस्तै जरा काटेको वृक्ष गिर्दछ, सोही त्यस्तै गरेर शरीरदेखि प्राण छुट्दछ। प्राण शरीरदेखि निस्किएपछि शरीर पृथ्वीमा गिर्न जान्छ। प्राण छुटेपछि शरीर चेष्टाले रहित हुन्छ, छुन पनि अयोग्य हुन्छ, छिटो नै दुर्गन्धित भई सबैबाट निन्दित हुन्छ। किरा, विष्ठा, भस्म मरेपछि शरीरका 3 अवस्था चाहिँ हुने गर्दछन्। मनुष्यले के गर्व गर्नु होइन? अहिले चाहिँ हामीहरूले हामीले जति ठुला कुरा गरे पनि यो त एकछिनमा त्यो त सारा कुरा भत्ताभुङ्ग हुन्छ। गाडीमा गएर चाहिँ माटोमा मिल्ने, अब चाहिँ जलाउँदाखेरिमा गएर चाहिँ भस्म हुने होइन, अथवा चाहिँ यत्तिकै भयो भने चाहिँ विष्ठा हुने, यो त यस्तो कुरा पो छ त होइन। यो त्यो भएको कारणले गर्दाखेरि यो शरीरको चाहिँ कसैले पनि घमण्ड गर्नु हुँदैन। त अब यो जसरी चाहिँ यो शरीर बनेको थियो, आखिर जसो गरे पनि त्यो पञ्चतत्त्वबाट बनेको शरीर पञ्चतत्त्वमा गएर विलय हुन्छ। अब पृथ्वीबाट बनेको पृथ्वीमा, तेजबाट बनेको तेजमा, वायुको वायुमा, आकाशको आकाशमा त्यो लीन भएर जान्छ। भगवान शङ्कर जसरी सम्पूर्ण लोकमा व्याप्त हुनुहुन्छ, आत्मा जो छ नित्यमुक्त जगतमा साक्षी भई रहेको त्यो आत्मा त कहिल्यै मर्दैन। हामी जस्ता चोला कति फेर्छ फेर्छ होइन, त्यो आत्मा त के हो त भन्दाखेरि जसरी एउटा ड्राइभरले आफ्नो गाडी चलाइरहन्छ चलाइरहन्छ चलाइरहन्छ, जब गाडी थोत्रो हुन्छ तब एकचोटि बनाउँछ, रिपेयर गर्छ, अब पनि काम गरेन भने त्यो गाडीलाई छोडेर नयाँ गाडी लिन्छ। त्यस्तै हो यो आत्माको खेला पनि।
तपाईँको कारणले गर्दाखेरि जीव जो छ इन्द्रियले युक्त भएको शब्दादि विषयले ढाकिएको काम राग र तृष्णाले युक्त भएको यो शरीर कर्मको कोष हो। यो कर्मको कोष हो, कामको कोष हो। पुण्यको वासनाले युक्त भएको आफ्ना कर्मले अर्को शरीरमा जस्तै घर डढेमा अर्को घर बनाई बस्छन्, त्यस्तै गरेर यो आत्मा पनि अर्को प्रवेश गर्दछ। तुई ड्राइभरको कुरा हो, मैले भनिसकेँ। जो धर्मात्मा छन् तिनलाई लिन किङ्किणी आदिका मालाले शोभायमान भएका चामर डोलाउँदै पुष्प विमान लिएर भगवान विष्णुका दूतहरू आउँछन्। धर्मको तत्त्व जान्ने धर्मात्मालाई धर्मको प्यारो भई देवता दूतले विमानमा राखेर स्वर्गमा लैजान्छन्। सुन्दर दिव्य देवताको रूपधारी उत्तम वस्त्र पहिरी रत्नले जडाएको गहनालाई दान गरेको प्रभावले महानुभाव जो छन् ती स्वर्गमा गई देवताले पूजा गरी शोभा पाउँछन्। यस्ता किसिमबाट हामीहरूले मर्ने समयमा यी कर्महरू गर्नु बाँकी ए भन्ने सम्मको कथा भगवान विष्णुले गरुडलाई यहाँ सुनाउनु भएको छ भने बाँकी कथा के सुन्न चाहन्छौ त भन्दाखेरिमा अर्को अध्यायमा हामीले हजुरहरूलाई श्रवण गराउनेछौँ।